हेर्ने हो भने पक्कै दर्शकहरूले कुट्छन् क्या। सुन तस्करी, लासमाथि राजनीति, लास त मैले पनि त धेरै लास ल्याएँ दुबईबाट होइन। अब त्यहाँ यस्तो हुँदो रहेछ होइन, मलाई त थाहा नै थिएन, लास मगाइदिन्थेँ, बाबुआमाले लास लिएर जान्थे होइन।
हजुर।
त्यसले गर्दाखेरि यसले एउटा कुरो के देखाउँछ भन्दाखेरि, मैले सम्झेँ त्यहाँ त्यो फिल्म हेर्दै गर्दाखेरि कम्बोडियाको फाइल खोल्दै गर्दाखेरि मैले भनेको थिएँ, खोइ त कसले त्यो कम्बोडियाको फाइलको विषयमा सदनमा खोइ त ज्ञानेन्द्र शाही जस्तो कर्णालीकै होइन ज्ञानेन्द्र शाही किन कुरा उठाउँदैनन्? सर्वहारा वर्ग भुइँ मान्छे होइन, आज 21औं शताब्दीमा होइन घाँस बाँस कपास औषधिको खोजीमा एउटा बच्चा मर्छ त्यो ठाउँमा, कर्णाली जस्तो ठाउँमा। कर्णाली भनेको त आफैमा एउटा स्वर्गको टुक्रा हो नि त। तस्करको लुटेर पनि हस्पिटल बनाउँछु भन्ने एउटा जुन सोच राखेको छ नि, सुन तस्करको सुन लुटेर लगेर पनि बनाउँछु भनेको छ नि। फुलन देवीले पनि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन् क्या, त्यो चाहिँ मानता हो क्या त्यो यो फिल्मको खास। डाकाहरूको सम्पत्ति लुटेर ल्याएर नि राम्रो काम गर्दा हुन्छ भन्ने कुरो देखाएको छ। ए त्यो सीताराम त्यो भयङ्कर राम्रो। त्यो जुन एउटा अपाङ्ग बच्चा छ कुपोषण भएको, त्यो बच्चाको एउटा त्यो कुरा भयो।
हजुर। हजुर।
कर्णालीको जुन एउटा स्वर्ग जस्तो टुक्रा मानि गरिबी होइन, त्यो के कारणले भयो भन्ने कुरा यो मुभीले चाहिँ, यो पिक्चरले राम्रो छर्लङ्ग पारेको छ।
हजुर। त्यो बच्चाको अवस्था देख्दा लागेन त्यसलाई उपचार गरिदिन पाए
मलाई कस्तो लाग्यो भने म त सहयोग गरेर हिँड्ने मान्छे होइन, मलाई त्यहाँ चाहिँ एकपल्ट जाउँ जस्तो लाग्यो क्या मलाई।
हो।
र त्यो ठाउँमा हेर्नुहोस्, नेपाल आफैमा एउटा युनिभर्सिटी हो, नेपालमा आफै एउटा स्टुडियम हो, नेपाल एउटा स्टुडियम हो। नेपालमा स्टुडियम बनाउनु पर्दैन क्या, फिल्म सिटी बनाउनु पर्दैन, आफैमा फिल्म सिटी हो। तर यो काम गरिदिने नेताहरू तपाईँले देख्नुभयो नि त, सुन तस्करी होइन, लासमाथि राजनीति, लास त मैले पनि त धेरै लास ल्याएँ दुबईबाट होइन।
लासमाथि राजनीति।
अब त्यहाँ यस्तो हुँदो रहेछ होइन, मलाई त थाहा नै थिएन, लास मगाइदिन्थेँ, बाबुआमाले लास लिएर जान्थे होइन।
हजुर।
त्यसले गर्दाखेरि यसले एउटा कुरो के देखाउँछ भन्दाखेरि, मैले सम्झेँ त्यहाँ त्यो फिल्म हेर्दै गर्दाखेरि बाबुराम भट्टराईहरू आएर, केपी शर्मा ओलीहरू आएर हेर्दै गरेको सम्झेँ। त्यो यो सिनमा चाहिँ उनीहरू आएर हेर्ने हो भने पक्कै दर्शकहरूले कुट्छन् क्या। यो फिल्मले एउटा त्यो कुरा दिएको छ।
भनेपछि नेपालको रियल पिक्चर चाहिँ यो फिल्म।
र अझ यो फिल्ममा कमी भयो क्या।
के कमी भयो?
यो फिल्म राम्रो छ, सबै दर्शकहरूले यसबाट अझ सिक्नु पर्यो क्या, अब नागरिकहरूले बुझ्नु पर्यो। जुन यो अहिले मैले चलाएको अभियान छ नि, यो अभियान पनि आएर ठ्याक्कै यसमा मिल्छ क्या। गरिबी, सर्वहारा वर्ग भुइँ मान्छे होइन, आज 21औं शताब्दीमा होइन घाँस बाँस कपास औषधिको खोजीमा एउटा बच्चा मर्छ त्यो ठाउँमा, कर्णाली जस्तो ठाउँमा। कर्णाली भनेको त आफैमा एउटा स्वर्गको टुक्रा हो नि त। स्वर्गको टुक्रामा गरिबी के कारणले भयो भन्दाखेरि यहाँका अदूरदर्शी नेताहरू, यहाँका तस्कर नेताहरू। मैले भने त, मैले कम्बोडियाको फाइल खोल्दै गर्दाखेरि मैले भनेको थिएँ, खोइ त कसले त्यो कम्बोडियाको फाइलको विषयमा सदनमा खोइ त ज्ञानेन्द्र शाही जस्तो कर्णालीकै होइन ज्ञानेन्द्र शाही किन कुरा उठाउँदैनन् होइन, कर्णालीकै हो नि ज्ञानेन्द्र शाही, किन कुरा उठाउँदैन? मैले उनलाई भनेको थिएँ मसँग फाइल छ, आऊ लैजाऊ उठाऊ होइन। अहिले त जुन त्यहाँ नाम थियो त्यो नाम पनि चेन्ज भइसक्यो, कुरा भन्नु होइन, अहिले नयाँ नाम आइरहेछ त्यो ठाउँमा। त्यसले गर्दाखेरि कर्णाली चाहिँ स्वर्गको टुक्रा हुँदा हुँदै पनि पिछडिएको कारण चाहिँ के हो भने नेताहरूको कारणले र त्यहाँको गरिबी तपाईँहरूले जुन देखाउन खोज्नु भएको छ त्यो चाहिँ हृदय विदारक छ। मैले अगाडिको चाहिँ राम्ररी हेर्न पाइनँ, बुझिनँ अगाडिको चाहिँ।
हजुर,
पछाडि जब त्यो बच्चामा आइसकेपछि र एउटा कुरो तस्करको लुटेर पनि हस्पिटल बनाउँछु भन्ने एउटा जुन सोच राखेको छ नि, सुन तस्करको सुन लुटेर लगेर पनि बनाउँछु भनेको छ नि, फुलन देवीले पनि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन् क्या, त्यो चाहिँ मानता हो क्या त्यो यो फिल्मको खास चाहिँ उद्देश्य।
राम्रो कामको लागि।
राम्रो कामको लागि डाका गरेर ल्याएर गर्दा पनि हुन्छ, डाकाहरूको सम्पत्ति लुटेर ल्याएर नि राम्रो काम गर्दा हुन्छ भन्ने कुरो देखाएको छ क्या।
दुर्गा सर, तपाईँ पनि आफै कर्णाली जानुभएको छ, जुम्ला जानुभएको छ होइन? अब आजको यो फिल्म र जुम्लाको अवस्थालाई कम्पेरिटिभली तपाईँले सम्झिँदा कसरी सम्झिनु भएको छ?
होइन जुम्ला त हेर्नुहोस्, मैले भने नि स्याउ तपाईँदेखि लिएर जस्तो पूर्वमा हाम्रो इलाम अम्लिसो अलैँचीदेखि लिएर मेची अञ्चलको त्यो पनि सुन फल्ने ठाउँ हो।
अकबरे खुर्सानी।
भनेपछि अकबरे खुर्सानीदेखि लिएर ती सबै भयो।
अब अहिले जुम्लामा भनेको यार्सा गुम्बादेखि लिएर होइन लाखौँ लाख काँच जडीबुटीहरू खनिजहरू पाउने ठाउँ होइन, त्यस्तोलाई पिछडिएको बनाएको छ। जुम्लामा त हेर्नु, जुम्ला डोल्पामा त 5 स्टार होटलहरू बनाएर होइन, दिल्लीबाट नजिक छ, कनेक्टेड होइन, युपी लखनऊबाट नजिक छ होइन, त्यहाँ त क्यासिनो चलाउनु पर्थ्यो। त्यहाँ त 5 स्टार होटलहरू मान्छेहरू चाहिँ नि ट्रिपमा जानु पर्थ्यो क्या, उयो हप्ता हप्ताको बिचमा। भिजन भएको मान्छे चाहियो नि, भिजन भएको मान्छे चाहियो, कुरा पनि होइन। 5वटा 5 स्टार होटल बनाइदिनु त त्यहाँको कर्णालीको रूपै फेरिन्छ। त्यसले गर्दाखेरि त्यो भिजन भएको मान्छे चाहियो। अब टावरको कुरा मैले गरेको थिएँ, यहाँ पनि टावरै ल्याएको रहेछ होइन। टावरै टावरको देशमा किन टावर चाहियो? त्यो होइन होइन, मैले उठाएको हो नि त टावरको कुरो सुरुमा।
हो।
दमकमा बुर्ज खलिफा बनाएको छ, जहीँ तहीँ टावर।
तपाईँले के भन्नुभएको थियो, टावरको टुप्पोमा चढेर हेर्दाखेरि गरिबी देखिन्छ भन्ने भन्नुभएको थियो, त्यहाँ नेपाली दूरबीनले हेर्दा।
मैले भनेको थिएँ नि, त्यो टावरको टुप्पोबाट हेर्दाखेरि कर्णालीमा रुँदै गरेका मान्छेहरू हेर्नुहोस्, त्यो महिलाको वास्तवमा रियल्ली त्यो सुनको फुली पनि थिएन क्या, त्यो यस्तो हुन्छ सिन्का।
सुकन्यास कुपोषण लागेको मान्छे।
वास्तवमा कर्णाली देखाएको छ कि वास्तवमा नेपालीपन देखाएको छ। र यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। मैले यो सिनेमा हेर्ने मौका पाएँ। हुन त मैले अघि सुरुमै भनेको थिएँ, 2021 सालमा नेपालमा पहिलो सिनेमा हल बनाउने मेरो हजुरबुवा हो, जहाँ खड्गप्रसाद ओली, सिपी मैनालीहरूले भाला रोपेर मारे मेरो हजुरबुवालाई त्यतिखेर 28 सालमा। मेरो हजुरबुवा उद्योगपति हुने
यो फिल्म इन्डस्ट्रीमा चाहिँ कतिको परिवर्तन आएको महसुस गर्नुभयो तपाईँले आज फिल्म हेर्दा?
होइन। फिल्म इन्डस्ट्रिजमा धेरै परिवर्तन आएछ होइन, धेरै परिवर्तन आएको छ होइन। जस्तो कलाकारिता भनेको मैले पनि बुझेको छु नजिकबाट होइन, म पनि आफू पनि फिल्म खेलेको मान्छे पहिला। अब अशोक शर्मा, सरोज खनालहरू, हाम्रो पालामा रूपा राणा, शर्मिला मल्लहरू हिरो हिरोइनी होइन, अब गौरी मल्लहरू, गौरी मल्ल दिदी होइन, यो थियो वसुन्धरा दिदी। अब भुवन केसी त दिन फिल्म सुटिङ गरेर फिल्म सकिएपछि अनि त्यहाँबाट दिनभरि पुतल सडकमा आएर त्यतिखेर कहाँ यस्तो थियो, त्यो पेन्टिङ गर्नु पर्थ्यो टिनको उसमा होइन। आज यति भुवन केसीको जुङ्गा पेन्टिङ हुन्थ्यो, अनि भोलि यति हुन्थ्यो, दिनभरि आएर डेङ्गो जुत्ता लगाएर आफ्नो आफै हेर्ने, त्यो पनि देखेको छु मैले। र कलाकारितामा धेरै चेन्ज आएछ, खास गरेर अनि भाइको रोल चाहिँ धेरै राम्रो रहेछ, सागर भाइको रोल राम्रो रहेछ। अनि अर्को हाम्रो त्यो उसको महेश त्यसपाटी
सीताराम ककटेलको कस्तो लाग्यो तपाईँलाई? सीताराम ककटेलको?
बाबैको जसले धुर्मुसै चिन्नु भएको छैन उहाँले, जसले अफताब आलमको रोल गर्नु।
धुर्मुसको जसको नेताको।
ए त्यो सीताराम धुर्मुस त्यो भयङ्कर राम्रो। हेर्ने हो भने पक्कै दर्शकहरूले कुट्छन् क्या। सुन तस्करी, लासमाथि राजनीति, लास त मैले पनि त धेरै लास ल्याएँ दुबईबाट होइन। अब त्यहाँ यस्तो हुँदो रहेछ होइन, मलाई त थाहा नै थिएन, लास मगाइदिन्थेँ, बाबुआमाले लास लिएर जान्थे होइन। त्यसले गर्दाखेरि यसले एउटा कुरो के देखाउँछ भन्दाखेरि, मैले सम्झेँ त्यहाँ त्यो फिल्म हेर्दै गर्दाखेरि कम्बोडियाको फाइल खोल्दै गर्दाखेरि मैले भनेको थिएँ नि, खोइ त कसले त्यो कम्बोडियाको फाइलको विषयमा सदनमा खोइ त ज्ञानेन्द्र शाही जस्तो कर्णालीकै होइन कसले ज्ञानेन्द्र शाही किन कुरा उठाउँदैन? सर्वहारा वर्ग भुइँ मान्छे होइन, आज 21औँ शताब्दीमा होइन घाँस पास कपास औषधिको खोजीमा एउटा बच्चा मर्छ त्यो ठाउँमा, कर्णाली जस्तो ठाउँमा। कर्णाली भनेको त आफैमा एउटा स्वर्गको टुक्रा हो नि त। तस्करको लुटेर पनि हस्पिटल बनाउँछु भन्ने एउटा जुन सोच राखेको छ नि, सुन तस्करको सुन लुटेर लगेर पनि बनाउँछु भनेको छ नि। फुलन देवीले पनि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन् क्या, त्यो चाहिँ मानता हो क्या त्यो यो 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 फिल्मको खास। डाकाहरूको सम्पत्ति लुटेर ल्याएर नि राम्रो काम गर्दा हुन्छ भन्ने कुरो देखाएको छ। ए त्यो सीताराम धुर्मुस त्यो भयङ्कर राम्रो।